यसको बारेमा बताउँछु। यसको बारेमा थाहा भएन भने हामी न यताको न उताको अनि राइफलको जुत्ता भन्छ नि, त्यस्तै हुन्छ हैन। तर हामीले के हुन्छ भने तपाईँले महँगो मोबाइल किन्नुभयो तर त्यहाँ सिम छैन भने त्यसको अर्थ हुन्छ हुँदैन। तपाईँ यति राम्रो राम्रो भएर क्रिसमस सबैलाई मेरी क्रिसमस के भनिराख्नु भएको छ, कतिले गिफ्ट दिइराख्नु भएको होला, तर क्रिसमस भनेको के हो थाहा भएन भने सिम बिनाको मोबाइल जस्तो हो हैन। अब सुरुमा प्रभु येशू ख्रीष्ट किन यो संसारमा आउनुभयो त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ प्रियहरू है। आज धेरै मान्छेले यो कुरा थाहा गरेको छैनन्। वास्तवमै क्रिसमस भनेको चाहिँ म विभिन्न ठाउँमा भन्ने गर्छु, क्रिसमसको अर्थ चाहिँ LOVE, के अरे यो त सबैलाई थाहा छ, लभ है। प्रभु येशू ख्रीष्ट भन्ने बित्तिकै वास्तविक अर्थ चाहिँ लभ हो। किनभने प्रभु येशू ख्रीष्टले संसारलाई यस्तो प्रेम गर्नुभयो प्रियहरू। प्रभु येशू ख्रीष्ट नजन्मिनु भएको भए तपाईँ र मेरो अस्तित्व रहँदैन थियो, मानिसहरू सबै हुँदैन थिए। तर जब प्रभु येशू ख्रीष्ट यस धरतीमा जन्म लिनुभयो अनि मानव जातिको अस्तित्व रहेको छ प्रियहरू। एउटा म घटना तपाईँलाई बताउन चाहन्छु। निकै यो घटना सुन्दाखेरि म इन्डियामा रोइरहेको थिएँ। एउटा रियल घटना, इन्डियाको धेरै वर्ष अगाडि, त्यतिखेर भर्खर भर्खर इन्डियामा चाहिँ रेल चल्थ्यो। अनि त्यसपछि एउटा ड्राइभर हुनुहुँदो रहेछ, रेलको ड्राइभर। अनि उसको एउटा छोरो रहेछ, एक मात्रै छोरो, यति धेरै माया गर्थ्यो अरे कि छोरालाई। अनि ऊ जहिले अब बाउको बाटै पर्थ्यो अरे, बाउ उसको घर र रेलको लिक चाहिँ एउटै छेउछेउमै थियो अरे। अनि जहिले ड्याडीलाई टाटा बाई बाई गर्थ्यो अरे क्या, ड्याडीको रेल आउने बित्तिकै ट्वा गर्छ नि, ड्याडीको रेल आयो भन्ने बित्तिकै झ्यालबाट या ढोकाबाट ड्याडीलाई यस्तो बाई बाई गर्थ्यो अरे। अनि एक दिन चाहिँ प्रियहरू के भएछ भने पछ्याएछ बाउलाई है। कतिचोटि मेरो छोरा पनि अहिले 8-9 वर्ष भइसक्यो, 8 वर्ष भनौँ न, पछ्याउँछ बुढो भएर पनि है।
हजुर।
त्यस्तै अनि त्यो बाउलाई त्यो छोराले पछ्याएछ, तर उसले देखेन चाहिँ प्रियहरू। अनि बाउ ट्रेन लिएर आउँदै रहेछ, अनि ड्याडीको ट्रेन आयो भनेर ऊ चाहिँ लिकको बिचमा बसेछ, ड्याडी भनेर क्या, ड्याडीले रोक्छ भनेर।
म क्रिसमसको
तर प्रियहरू रेल हाम्रो डिस्कभर बाइक रोके जस्तो ठाउँको ठाउँ रोकिँदैन है। अनि त्यसपछि हजारौँ मानिसहरू रेलमा थिए प्रियहरू।
होइन।
अनि उसको छोरा अगाडि थियो, केही समय मात्रै बाँकी थियो। उसले झ्यालबाट निस्केर भन्यो छोरा यता लिकभन्दा बाहिर निस्की भन्यो, तर उसले ड्याडी भन्दै है, ड्याडीले रोक्छ भनेर।
म चाँडो नै हुन्छु
अब हेर्नुहोस्, उसले एउटा डिसिजन गर्नु पर्यो कि त उसले रेलमा चढेका सबै मान्छेलाई मार्नु पर्यो, रेल पल्टाउनु पर्यो, कि त छोरोलाई उसले मार्नु पर्यो।
म चाँडो नै फोन गर्नु म चाँडो आउँछु।
उसले बाध्य भएर पछाडि मान्छेलाई हेऱ्यो, मान्छेहरू आत्तिरहेको छ, रोइरहेको छ, हजारौँको परिवार रुन्छ, तर उसले बाध्य भएर आफ्नो छोरालाई किचाए। प्रियहरू, एउटै छोरा थियो, अति धेरै माया गर्थ्यो। अनि यसको वास्तविक अर्थ चाहिँ यो हो कि प्रियहरू, परमेश्वरले पनि त्यस्तै बालक प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मर्न दिनुभयो प्रियहरू है। यदि त्यो मान्छेले छोरालाई नकिचाएको भए त्यहाँ हजारौँ मानिसहरू मर्थे, हो कि होइन भन्नु त? त्यस्तै प्रभु येशू ख्रीष्ट, हामी पापी थियौँ, हामी सारा मानिसहरू नष्ट हुनु पर्थ्यो प्रियहरू, किनभने नोहाको पालामा पाप बढेको कारण सबै मान्छेहरू खत्तम भएको थिए। त्यसरी नै हामी मर्नु पर्थ्यो, पानीमा डुबेर अथवा केही भएर मर्नु पर्थ्यो हामी। तर मानिस जाति नमरोस् भनेर परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्ट यस धरतीमा पठाउनु भयो है, अनि आफ्नो छोरालाई बलि गर्नुभयो, अनि तपाईँ र म बाँचेका हौँ। हालेलुया। त्यही येशू ख्रीष्टको कुरा गर्दैछु म आज, जुन परमेश्वरले तपाईँ र मेरो निम्ति पठाउनु भयो, उहाँ जन्मनु भयो। आज प्रभु येशू ख्रीष्ट जन्मेको दिन हो। यहाँ मात्रै होइन, संसारको 250वटा देशमा चाहिँ यतिखेर उत्सवको रूपमा मनाइरहेका छन् प्रियहरू।
कति देशमा बिदा भएको छ, रमाइलो गरेका छन्। हाम्रो देशमा बिदा छैन र पनि हामी सबैजना भेला भएका छौँ। हालेलुया। किनकि येशूको बारेमा मान्छेले थाहा पाउनै पर्छ प्रियहरू। आज येशूको बारेमा मान्छेले नथाहा पाओस् भनेर सरकारले बिदा दिएन, तर पनि केही छैन, तपाईँले आज थाहा पाएर जानुहुनेछ है। अनि यो कुरा चाहिँ तपाईँ र मैले थाहा गर्नुपर्छ। बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। परमेश्वरले जुन ड्राइभर हैन, यो संसारको ड्राइभर हुनुहुन्छ, अनि यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तर त्यसले के पाओस्? अनन्त जीवन पाओस्। हालेलुया। यदि प्रियहरू येशू प्रभुले यस्तो है, परमेश्वरले यस्तो प्रेम गर्नुभयो, एक मात्र पुत्र भनेको एउटै मात्र छोरा तपाईँ र मेरो निम्ति दिनुभयो क्या। त्यो कुरा चाहिँ तपाईँ र मैले बिर्सनु हुँदैन। अनि उहाँमाथि विश्वास गर्ने चाहिँ कहिले पनि नाश हुँदैन, त्यो चाहिँ अनन्तसम्म रहिरहन्छ। तपाईँ कतिले प्रभुलाई पाउनु भएको छैन, तपाईँले बुझ्नै पर्छ कि प्रभु येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो भन्दा पहिलो कुरा चाहिँ यो हो कि निस्वार्थ प्रेम गर्न चाहिँ प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको प्रियहरू। अहिले स्वार्थी प्रेम देखिन्छ, जताततै स्वार्थी प्रेम है। केटाले केटीलाई बिहे गर्छ, अनि त्यसपछि तपाईँलाई थाहा छ नि, लगेर बम्बईमा बेचेको कति घटना छ। बिहे गर्छ, 2-3 महिना रमाइलो गर्छन्, अनि त्यसपछि छोडिदिन्छन् आफ्नो स्वार्थ पुरा गरेर। त्यो चाहिँ स्वार्थी प्रेम हो। आज हेर्नुहोस्, कतिचोटि आमा बुवालाई छोराछोरीले फकाउँछन्, अनि आफ्नो नाममा अंश है, जग्गा जमिन सबै पास गर्छन्, अनि बाबाआमालाई वृद्धाश्रममा पठाउँछन्। स्वार्थी प्रेम हेर्नुहोस्। तर प्रभु येशू ख्रीष्टले चाहिँ कहिले पनि स्वार्थी प्रेम हामीलाई गर्नु भएन प्रियहरू है। परमेश्वरको एकमात्र पुत्र हुनुहुन्थ्यो अनि दिनुभयो हाम्रो निम्ति। हामी पापी थियौँ, हामी बाँच्नुपर्छ भनेर मानव जातिले उहाँलाई प्रेम गरेको कारण चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई दिनुभयो। यो कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन प्रियहरू। हालेलुया। एउटा मैले घटना सुनेको छु यहाँ कपनमा प्रियहरू। बाइबलको कुरा म तपाईँलाई भन्दैछु, बाइबलभन्दा बाहिर जान्न। प्रभु येशू ख्रीष्टले संसारलाई प्रेम गर्नुभयो, यो कुरा अघि मैले भनिसकेको छु। अनि यूहन्ना 3:16 लेखिएको छ, र प्रेम गर्न सिकाउन चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको, एक्जाम्पल दिनको निम्ति हैन, उदाहरण दिनको निम्ति। उहाँ मान्छे एक्जाम्पल दिन्छ नि, तर प्र्याक्टिकल हुँदैन। तर प्रभु येशू ख्रीष्ट चाहिँ आफू स्वयं आउनुभयो अनि क्रुसमा के गर्नुभयो? मर्नुभयो। प्र्याक्टिकल क्या। यहाँ मान्छे के गर्छ, तिम्रो लागि ज्यान दिन्छु भन्छ। नो, त्यसले झन् कहिले दिँदैन प्रियहरू है। म तिम्रो लागि के आकाशको तारा झारिदिन्छु भन्छ बिहे हुनुभन्दा अगाडि। बिहे भइसकेपछि बोलिस् भने तेरो दारा झारिदिन्छु है। छोरी मान्छे पनि त्यस्तै हुन्छन् अरे, बिहे हुनुभन्दा अगाडि सूर्यमुखी फुल जस्तो, अनि बिहे गरेपछि तिमीलाई बेलैमा घर आएन भने नि है, ज्वालामुखी। पहिले सूर्यमुखी, त्यसपछि ज्वालामुखी। तर प्रभु येशू ख्रीष्ट चाहिँ तोडिएको परिवार, चुम्पिएको परिवारलाई जोड्न आउनुभएको प्रियहरू। हालेलुया। डिभोर्स भएकोलाई पनि जोड्न आउनुभएको प्रभु येशू ख्रीष्ट। यदि डिभोर्स भएको कुराहरू पनि कति जोडिएको छ प्रभुमा आएर।